हेलो साथीहरू, गुड मर्निङ। भिडियोमा स्वागत छ सम्पूर्णलाई। आज पनि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ बिहानको, आज शनिबार बिहानको कति बज्यो, लगभग बिहानको 7 बजे भर्खरै उठेँ, फ्रेस भएर आइसकेँ। यो मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियोमा के के गर्छु, आज शनिबार कहाँ कहाँ जान्छु, के के गर्छु, म सम्पूर्ण कुराहरू भिडियोमा देखाउने छु। भिडियोलाई मजाले अन्तिमसम्म हेरिदिनु होला है त। साथीहरू, यस्तो पानी परेको छ बाहिर, यस्तो पानी परेको छ आज शनिबार होइन। अनि अलिकति बेरसम्म सुतौँ न त भन्दाखेरि पनि निन्द्राले फेरि आज शनिबार छुट्टीको दिन निन्द्राले यति छिटै छोड्ने क्या। अरू दिन चाहिँ निन्द्रा सुत्छु सुत्छु सुत्छु, अब 1 मिनट सुत्छु, 2 मिनट सुत्छु, 5 मिनट सुत्छु हुन्छ है। जब शनिबार आउँछ, शनिबार छुट्टी नि त होइन, ओभर बिदाको दिन, मलाई यति छिटो निन्द्राले छोड्छ। आज पनि म 6 बजे नै, 6, 5:30, 6 बजे नै मलाई निन्द्राले छोडिसकेको थियो। म मोबाइल हेर्दै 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 बसेर म 7 बजीसम्म ओछ्यानमा लडेँ होइन। अरू दिन मलाई म 7:30 बजे म हिँड्छु नि त, आफ्नो ड्युटीमा 7:30 बजे हिँड्छु। मलाई निन्द्राले मरि काटे छोड्दैन, निन्द्रा पुरै आँखै टालिन्छ, एकछिन भए पनि सुत्न पाए हुन्थ्यो भनिन्छ है, त्यस्तो हुन्छ। यो के भएको भएको यो मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ होइन? कमेन्टमा चाहिँ चट्टसँग लेख्नु होला। तर यो चाहिँ एकदमै खै के हो के हो बुझ्नै नसके चाहिँ फेरि मेरो चाहिँ के हुन्छ भने नि, अरू चाहिँ शनिबार आएपछि सुतेर बस्ने, यस्तो गर्ने उस्तो गर्ने हुन्छ। मलाई चाहिँ फेरि कुचुर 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 हुन्छ है। बिहान बिहान निन्द्राले छोड्ने बित्तिकै लखर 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 हिँड्न परिहाल्छ। 11 बजीसम्म भात खान आउनुपर्ने हुन्छ। जस्तो सेम टाइम हुन्छ मेरो ड्युटीको टाइम जस्तै नै 11 बजीसम्म म कता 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 कुद्छु होइन। अनि टक्कै 11 बजीसम्म कहाँ कहाँ कुद्छु, कुदेर आएर अनि खाना खान्छु।
जतासुकै कुद्ने।
बुढी फायर कहाँ गएको, छुट्टीको दिन यो दिन हाँ त्यहाँ हुन्छ, तर म मान्दिनँ, एँडै हो नि त। त्यही भएर
इस एडे।
यहीँ पो रहेछ गेडे अरे। ल ठिकै छ, गेडे भए पनि केही टेन्सन छैन। साथीहरू, बाहिर चाहिँ एकदमै धेरै पानी परिरहेको छ होइन। यो पानी मैले चाल पाएअनुसार यो पानी बिहानको लगभग 4:30 बजेदेखि पर्न थालेको पानी होइन, अहिलेसम्म रोकिएको पनि छैन। यति पानी परिरहेछ, पुरै नगरौँ, पुरा पानी परिरहेछ, एकदम जाडो जाडो छ। मलाई चाहिँ अब बाहिर जाऊँ भनेको बाहिर जान पनि नपाउने भयो, हिँड्नुपर्ने।
माइत रमाइलो भइहाल्छ नि, अझ झापा जाँदा त झन् रमाइलो हुन्थ्यो।
अनि झापामा त कोही पनि छैनन्, माइजूहरू मात्रै छन्, मामाहरू सबै बाहिर छन्, भाइहरू बिना रमाइलो हुन्छ?
तिनै माइजूहरू आमाहरू जस्तै छन्।
माइजूहरू बुहारीहरू आमा हुँदैनन् नि त,
हुन्छन्, किन हुँदैन। हाम्रा अहिलेसम्म बाजु केही छैन, आमा जस्तै छ। बाउ आमाको सम्झना बिर्साइदिएका
के गरिदिएका छन्?
बाउ आमाको सम्झना बिर्साइदिएका छन्।
अनि बोलाउनु नि त यसो कहिलेकाहीँ दिदीलाई भेट्न आउनु भनेर।
बोलाउँला नि अब।
पसिना आयो साथीहरू, पसिना। यस्तो जाडोमा पनि पान सुपारी खाइदिएको है। ओ my God, कस्तो लाग्यो यार। के हो बुढी, हेर त यहाँ मलाई कस्तो दिएछ।
मैले कोच्याएको हो, किन खाने तपाईँले?
त्यो एउटा मैले मेरो बुढी यस्तो छ क्या, बुढी हेर न मलाई यस्तो पसिना आयो भन्दा मैले कोच्याएको होइन भने क्या। त्यो एउटा मैले भिडियो हेर्छु क्या, त्यो आइरहेको छ क्या, एउटा आइरहेको छ क्या मेरो फेसबुकमा, इनोसेन्ट बुढो भन्ने अनि बुढी भन्ने, त्यो कस्तो इनोसेन्ट एउटा लेडीले एउटा छ नि, त्यस्तो बुढी भए म कति माया गर्थेँ होला मेरो बुढीलाई होइन। म यहाँ यस्तो पसिनै पसिना भएँ यी पान खाएर, पान खाएको भनेको मैले कोच्याएको थिएँ होइन। यस्तो हुन्छ श्रीमान, यस्तो हुन्छ बुढी।
बुढी एउटा खै मलाई कसैले कोच्याउन खुवाउन सकेको छ नखाने भनेपछि
ल अनि खाएँ नि त, मैले खाएँ नि त, मैले खाएँ।
किन खाने हो? यस्तो हुन्छ भने चाहिँ किन खाने
यस्तो हुन्छ भने चाहिँ किन खानु? ल पान सुपारी खाँदाखेरि लाग्यो टाइम नमिलेर पुरा।
हो? टाइम नमिले जहिले खाइराख्ने मान्छेलाई थाहा हुँदैन टाइम कतिखेर मिल्छ मिल्दैन भनेर। कहाँ परेछ हौ प्लास्टिक? दाँत दुखेको मेरो।
दुश्मन खोज्न कहीँ जानु पर्दैन, श्रीमती हो श्रीमती।
दुश्मन खानु पऱ्यो।
जहिले शनिबार भएपछि होइन, शनिबार भएपछि जहिले छोरी चाहिँ मसँगै उठ्थे। आज चाहिँ म चुपो लागेर उठेँ क्या। अनि चुपो लागेर उठेपछि यसले चाल पाएन। अनि अहिलेसम्म यो 8:30 भइसक्यो, अहिलेसम्म उठिनँ। अनि उठाइदिएको यसलाई।
पानी परेछ भनेर थाहा पाइसक्यो उसले।
जबरजस्ती उठाइदियो, जबरजस्ती उठाइदिएको।
आज बाबा पानी परेकाले कहीँ पनि जानुहुन्न भनेर थाहा पाइसक्यो।
अनि अब म हिँड्छु भन्ने थाहा पायो भने अब यसले मलाई छोड्दिन, पछि लागेको लागे लागेको लागे दिनभरि नै यसले छोड्दिन कि भागेर जानु पऱ्यो दिनभरि रुवाएर, नत्र भने नो वे। के हो भाइ, के हो उठ्यो, के हो भाइ नजाने कहीँ, के हो बहिनी, के हो, के हो उठ्यो त, के हो? एकछिन रुममा एकछिन बस्नु भन्दा भन्दा यहाँ आउनु, यहाँ आउनु, किचनमा आउनु, यहाँ काटिदिनु, टमाटर समाटर काटिदिनु, प्याज काटिदिनु, के काटिदिनु, उसकै छेउमा लसुन केलाइदिनु, उसकै छेउमा हुनुपर्ने शनिबार।
त्यसो काटिदिनु लसुन केलाएर मसला चाहिँ
कहाँ यो बुढा यो छोरी बुढा आमाको, त्यही भएर म बिहानैदेखि हिँड्यो आनन्द हुन्थ्यो।
जान्नु त जानु डुल्नलाई चरुवा बानी लागेको नि,
के बानी लाग्यो?
चरुवा बानी चाट्ने बानी।
चरुवा बानी लागेको अरे, ठिक छ, ठिक हो।
लखर लखर लखर
अब यस्तो छ, अब लसुन केलाउनु पर्ने, टमाटर काटिदिनु पर्ने, किचनमा उतिर बसिदिनु पर्ने।
अर्काको छिटो केलाउनु न हौ, वहाँनिर ताक।
फाइनली साथीहरू खानासाना खाइयो, सम्पूर्ण कामहरू सकियो होइन। अब म्याडम मायाले पनि खानासाना खाइसकेर यतातिरै लम्पसार भएर सुतिसक्यो। घर किचनको कामसाम सबै सकाएर मैले पनि अलिअलि हल्का फुल्का हेल्प गर्दै देखिहाल्नु होला भिडियोमा। अब भनेको let's video, आजलाई भिडियो यति नै। अब भनेको चाहिँ next video out of room, घरबाट बाहिरको है त। यो चाहिँ घरमा बुढीसँगको, अबको भिडियो घरबाट बाहिरको हुन्छ। भिडियो कस्तो लाग्यो राम्रो तरिकाले मेरो भिडियोलाई लाइक अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। आजलाई यति नै, गुड बाई।